नमस्कार, सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको छैटौं स्कन्धको तृतीय अध्याय लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब राजा परीक्षितका प्रश्नहरूको उत्तर दिइसके पछाडि श्री शुकदेवजीले सम्पूर्ण प्रश्नहरूको उत्तर प्रदान गरिसके पछाडि अब फेरि पनि राजा परीक्षित आज्ञा गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। जसको अधीनमा यो सारा संसार रहेको छ त्यस्ता धर्मराजको आज्ञाको भगवानका पार्षदहरूले उल्लङ्घन गरिदिए र उनका दूतहरूलाई अपमानित पनि गरे। ती दूतहरूको मुखबाट अजामिलको सारा वृत्तान्त सुनेपछि उनले आफ्ना दूतहरूलाई के भन्नुभयो, धर्मराजको दण्ड व्यर्थ भएको सुनेको छैन। हे मुनिजी, यस विषयमा सबैले अत्यन्त सन्देह गर्नेछन्। दुनियाँको यस सन्देहलाई तपाई सिवाय अरू कसैले निवारण गर्न सक्दैन भन्ने मलाई निश्चय छ। तसर्थ मेरो यस प्रश्नको कृपा गरी उत्तर दिइबक्सनुहोस्। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ, हे राजन, भगवानको पार्षदहरूले जसका प्रयत्न विफल गराइदिएका थिए ती यमदूतहरूले आफ्ना स्वामी संयमनी पुरीका अधिपति भगवान यमलाई यस प्रकारसँग निवेदन गर्दा भए। यमदूतहरू निवेदन गर्दछन्, हे प्रभु, संसारमा जीव पाप पुण्य अथवा कुनै मिलेको तीन थरीको कर्म गर्छन्। ती जीवहरूलाई उनको कर्मको फल दिने शासक संसारमा निश्चित रूपले कति छन्? संसारमा दण्ड दिने शासक अनेक छन् भने कसले सुख पाउने हो र कसले दुःख, यस कुराको व्यवस्था एक नासैको हुने छैन। कहीँ सुखका अधिकारीले दुःख र दुःख पाउनेले सुख पाउलान्। संसारमा कर्म गर्ने अनेक हुन सक्दछन्, यो कुरा ठिक हो। तर यस्तो स्थितिमा ती शासकहरूको शासक तत्त्व नाम मात्रको हुनेछ। जस्तो एउटा सम्राटको अधीनमा अनेक नाम मात्रका सामन्त हुन्छन्, त्यसैगरी यी शासकहरू पनि प्रधान शासकको हुनाले पराधीनै छन्। तसर्थ हाम्रो विचारमा एकमात्र तपाई नै समस्त प्राणीहरूको तथा यिनका स्वामीहरूको समेत अधीश्वर हुनुहुन्छ। तर हे प्रभु, तपाई समानका शासकले निर्णय गरेको दण्ड अहिले प्रजाको शासनमा असमर्थ देखिन लागेको छ, किनकि आज चारजना अद्भुत सिद्धहरूले तपाईँको आज्ञालाई यातना गृह नरकतिर लैजान लागेका बेला मुक्त गरिदिए। बताउनमा हाम्रो कल्याण देख्नुहुन्छ भने भन्नुहोस् हामीलाई ती सिद्धहरूको रहस्य, अर्थात् मुखबाट नारायण यो शब्द निस्कन साथ उनीहरू नडराऊ नडराऊ भन्दै हत्तपत्त त्यहाँ उपस्थित भइहाले। श्री शुकदेवजी आज्ञा गर्नुहुन्छ, आफ्ना दूतहरूले यस प्रकारसँग सोधेपछि प्रजाको शासन गर्ने भगवान यमराजले श्री हरिको चरण कमलको स्मरण गर्दै उनीहरूलाई भन्न लाग्नुभयो, म बाहेक एउटा अर्कै चराचर जगतका सर्वप्रधान अधीश्वर छन्। उनैमा यो सम्पूर्ण जगत लुगामा धागो झैँ ओतप्रोत रहेको छ। उनैका अंश ब्रह्मा विष्णु महेशबाट यस जगतको उत्पत्ति, स्थिति तथा प्रलय भइरहन्छ। उनैले यो सारा जगतलाई नाकमा डोरी लगाएको गोरुलाई झैँ आफ्नो अधीनमा राखेर छन्। जसरी किसानले पहिले गोरुहरूलाई साना साना डोरीले बाँधेर पछिबाट ती सबै डोरीलाई एउटा मोटो डोरीमा बाँधिदिन्छ, त्यसै गरी जगदीश्वर भगवानले पनि ब्राह्मण आदि वर्ण र ब्रह्मचर्य आदि पछिबाट ती सबै डोरीलाई एउटामा बाँधेको जसरी आश्रम रूपी साना साना नामको डोरीमा बाँधेर सबै नामलाई वेदवाणी रूप ठूलो डोरीमा बाँध्नु भएको छ। यस प्रकारसँग नाम र कर्म रूप बन्धनले बाँधिएका सबै जीव भयभीत भई उहाँलाई बलि समर्पण गर्दछन्, अर्थात् उहाँको अधीनमा रहेका छन्। अरूको कुरा के भनौँ, म इन्द्र, नितृप्ति, वरुण, चन्द्रमा, अग्नि, शङ्कर, वायु, सूर्य, ब्रह्मा, बाह्रै आदित्य, विश्वदेवता आठै वसु, साध्य, 49 मरुत, सिद्ध, 11 रुद्र तथा रजोगुणको तमोगुणको स्पर्श समेत नभएका भृगु आदि प्रजापति एवं ठूला ठूला देवता सबै सत्व प्रधान भए तापनि उहाँको मायाको अधीनमा भएकोले उहाँको लीलाहरूको मर्म बुझ्न सक्दैनन्। अर्थात् भगवानले कहिले कुन रूपले के के गर्न खोजेको हो थाहा पाउँदैनन्। जसरी आँखाले शरीरको सबै अङ्गहरू देख्छ तर आँखालाई देख्न सक्दैन, त्यसै गरी अन्तःकरणमा साक्षी रूपले रहनुभएको परमात्मालाई कुनै पनि प्राणीले इन्द्रिय, मन, प्राण, हृदय अथवा वाणी आदि कुनै साधनले जान्न सक्दैन। सबैका स्वामी स्वयं परम स्वतन्त्र मायापति पुरुषोत्तम भगवानका दूत उनैको जस्तै अति सुन्दर रूप, गुण र स्वभावले सम्पन्न भई यस पृथ्वी मण्डलमा प्राय भ्रमण गरिरहन्छन्। ठूला ठूला देवताहरूले समेत विष्णु भगवानका ती पार्षदहरूको पूजा गर्दछन्। उनीहरू अत्यन्त अद्भुत हुन्छन् र उनको दर्शन पनि अत्यन्त दुर्लभ हुन्छ। उनीहरू भगवानका भक्तहरूलाई शत्रुहरूबाट, मबाट र अग्नि आदि विपत्तिबाट सर्वदा सुरक्षित राख्दछन्। स्वयं भगवानबाट निर्माण गरिएको धर्म मर्यादालाई ऋषिगण, देवता तथा प्रधान प्रधान सिद्धहरूले जान्न सक्दैनन् भने असुर, मानिस, विद्याधर र चरणादिले कसरी जान्न सक्लान्? हे दूत हो, ब्रह्मा, नारद, महादेव, सनतकुमार, कपिलदेव, स्वयम्भू मनु, प्रहलाद, जनक, भीष्म पितामह, बलि, शुकदेवजी र म यमराज, यी 12 व्यक्तिले भगवानद्वारा निर्माण गरेको परम शुद्ध, अत्यन्त रहस्यमय, बुझ्न गाह्रो पर्ने भागवत धर्मको विषयमा केही जान्दछ। यसलाई जान्ने मानिसले अमर पद अर्थात् मोक्ष प्राप्त गर्दछन्। नाम कीर्तन आदि भगवानको चरण कमलमा भक्तिभाव उत्पन्न गराउने नै यस लोकमा मानिसको सबभन्दा ठुलो कर्तव्य अर्थात् परम धर्म मानिएको छ। हे दूतहरू हो, भगवानको नामोच्चारणको महिमा हेर। अजामिल जस्तो महापापी केवल एक बाजी नामको उच्चारण गर्नाले मृत्युको पासोबाट मुक्त भयो। तसर्थ मानिसको पापलाई समूल नष्ट गर्नको निम्ति भगवानका गुण, लीला र नामको कीर्तन नै यथेष्ट रहेको छ। श्रद्धा भक्तिसँग नाम सङ्कीर्तन गर्यो भने दुर्लभ भगवत प्रेमसम्म पनि पाइन्छ। पापको नाश जसरी नामोच्चारण गरे पनि हुन्छ। तिमीहरूले देखिहाल्यौ, अजामिल महापापी जीवनभरिमा केवल एक बाजी मर्ने बेलामा, त्यो पनि भगवानलाई सम्झेर होइन, छोरालाई बोलाउँ भन्दा नारायण नामको उच्चारण गर्नाले आफ्ना समस्त पापबाट मुक्त भए। प्रायश्चितको विधान बनाउने ठूला ठूला विद्वानहरूको मति पनि अवश्य भगवानको मायाले मोहित भएको हुनुपर्दछ। यसैले उनीहरूको बुद्धि वेदका ती वचनमा फस्न गयो, जुन वचन नाशवान फलको महत्त्व देखाउने हुनाले फूल झैँ अत्यन्त लोभ्याउने देखिन्छन्, तर वास्तवमा निसार छन्। थोरै परिश्रमले सिद्ध हुने साधनपट्टि नलागेर ठूला ठूला यज्ञ आदि कार्यमा नै उनीहरूको चित्त लागिरहन्छ। ठूला ठूला विद्वानहरूलाई भगवान नामको महिमाको पत्तो रहनेछ, जसलाई रहँदैन जस्तो लाग्छ, अथवा भगवान नामको महान वस्तुलाई उनीहरूले जानी जानिकन पाप नाश जस्तो सानो काममा नलगाए पनि हुन सक्छ। बुद्धिमान पुरुष यस्तै विचारले भगवान अनन्तमा नै सम्पूर्ण अन्तःकरणले आफ्नो भक्तिभाव स्थापित गर्दछन्। तिनीहरू मेरो दण्डको पात्र होइनन्, किनकि पहिले त उनीहरूबाट पाप हुँदै हुँदैन। कदाचित संयोगले कुनै पाप भइहाल्यो भने पनि भगवानको गुणगानले त्यसलाई तत्काल नष्ट गरिदिन्छ। जुन समदर्शी साधु भगवानको चरणमा गएका छन्, अर्थात् उनैको भरमा छन्, त्यस्ताको पवित्र चरित्रलाई ठूला ठूला देवता र सिद्ध प्रेमसँग गाउँछन्। भगवानको गदाद्वारा सदा उनको रक्षा भइरहन्छ। उनीहरूको नजिक तिमीहरूले कहिले पनि नजानु। तिनलाई दण्ड दिने सामर्थ्य न ममा छ न साक्षात् कालमा रहेको छ। ठूला ठूला परमहंसहरू दिव्य रसको लोभले सबैको सङ्गत छाडी अकिञ्चन भएर निरन्तर मुकुन्द भगवानको पादर बिन्दुको मकरन्द रस पान गरिरहन्छन्। जुन दुष्टहरू यस्तो दिव्य रसदेखि विमुख छन् र नरकको द्वार रूप आफ्नो घरमा आसक्त छन्, तिनैलाई बराबर बारम्बार म कहाँ लिएर आउनु, जसको जिब्रोले भगवानका गुण र नामको कीर्तन गर्दैन, जसको चित्तले उहाँको चरण कमलको स्मरण गर्दैन र जसको शिर श्रीकृष्ण भगवानको चरणारविन्दमा निहुरँदैन, त्यस्ता भगवत सेवा विमुख पापीहरूलाई महा कहाँ लिएर आउने गर। आज मेरा दूतहरूले भगवानका पार्षदहरूको अपराध गरेर भगवानकै तिरस्कार गरेको भन्नुपर्दछ। मेरो सेवकहरूद्वारा भएको यो अपराध मेरै हो। पुराण पुरुष भगवान नारायणले हाम्रो यो अपराध क्षमा गर्नुहोस्। हामी अज्ञानी भए तापनि उनैका आश्रित हौँ र सर्वदा उहाँको सेवामा अञ्जुली बाँधेर उपस्थित रहन्छौँ। सबैभन्दा ठुला उहाँले हामीलाई क्षमा गर्नु नै उचित छ। उहाँ सर्वान्तर्यामी अनन्त पुरुषलाई म नमस्कार गर्दछु। शुकदेवजी भन्नुहुन्छ, तसर्थ हे महाराज परीक्षित, तिमी यो कुरा निश्चय सम्झ कि विष्णु भगवानको नाम कीर्तन नै ठुला ठुला सबैभन्दा ठुला पापहरूको एकमात्र प्रायश्चित हो। यसले पापको वासनालाई समेत निर्मूल गरिदिन्छ। यसैबाट संसारको कल्याण हुन सक्दछ, किनकि भगवानका उदार एवं कृपापूर्ण चरित्रको बारम्बार श्रवण र कीर्तन गर्ने मानिसको हृदयमा उत्पन्न भएको भक्तिद्वारा जतिको आत्माको शुद्धि हुन्छ, त्यतिको चन्द्रायण आदि व्रतहरूद्वारा पनि हुँदैन। जुन व्यक्ति श्रीकृष्णको चरण कमलको रसास्वाद गर्ने लोभी भमरा हुन्छ, ती एकपटक तुच्छ सम्झेर त्यागिएका दुर्गति उत्पन्न गर्ने मायामय विषयमा फेरि रमाउँदैनन्। तर जो मानिस यो दिव्य रसदेखि विमुख छन् र कामनाले जसको बुद्धिलाई भ्रष्ट पारिसकेको छ, ती मात्र आफ्नो पाप पखाल्नको निम्ति प्रायश्चित रूप कर्ममा प्रवृत्त हुन्छन्। तर यसले उनीहरूको कर्मको वासना मेटिँदैन र फेरि पापमा लिप्त हुन्छन्। आफ्ना स्वामी धर्मराजको मुखबाट यस प्रकारसँग सुनिएको भगवानको महिमाको स्मरण गर्दा यमदूतहरूलाई अत्यन्त आश्चर्य लाग्यो। त्यस बेलादेखि उनीहरू धर्मराजको कुरामा विश्वास गरेर आफ्नो नाशको आशंकाले भगवानका आश्रित भक्तहरूको नजिक जाँदैन, उनीहरूतिर हेर्नसम्म पनि डराउँछन्। यो अत्यन्त रहस्यमय इतिहास मलाई भगवान अगस्त्यजीले मलयाचलमा बसेर श्री हरिको पूजा गर्दाखेरि भन्नुभएको हो भनेर श्री शुकदेवजीको मुखारबिन्दुबाट राजा परीक्षितको प्रश्नको उत्तर दिँदै यस श्रीमद्भागवत महापुराणको छैटौँ स्कन्धको तेस्रो अध्याय पनि विश्राम गरिएको छ। अब आउँदो अध्यायमा हामी भगवानका लीला र मुक्ति निवारणपछि यमदूतका पासमा पर्दा कस्ता कस्ता कुराहरू भोग्नुपर्छ भन्ने कुराहरू श्रवण गर्ने नै छौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।